नमस्कार। सत्य, तथ्य, निष्पक्ष सूचना र मनोरञ्जनका लागि तपाईँ हेर्दै हुनुहुन्छ मयूर टेलिभिजन। कार्यक्रममा हार्दिक स्वागत गर्दछु म विनोद लामिछाने। पोखरामा पछिल्लो साता दुईवटा दुःखद घटना घटेका छन्। पहिलो घटना हो गोर्खा आरुघाटका अमृत थापा मगर, जो माछा मार्नका लागि भन्दै सेती खोजमा गएका थिए। र अर्को घटना हो मङ्गलबार बिहान अर्को एक अर्धवैँसे पुरुषको शव फेला परेको छ। सेती नदीको छेउमा जुन मणिपाल हस्पिटलभन्दा पारिपट्टि झोलुङ्गे पुल मुनि झन्डै झन्डै 200 मिटर माथिपट्टि उनको शव फेला परेको थियो। र यिनै दुई विषयमा केन्द्रित रहँदै यी घटनालाई विश्लेषणात्मक तरिकाले केलाउने कोसिस गर्नेछौँ। सबैभन्दा पहिला लागौँ माछा मार्ने क्रममा सेती खोजमा बेपत्ता भएका अमृतको विषयमा तयार पारिएको यो रिपोर्टतर्फ। गोर्खा आरुघाट घर भई हाल पोखरा 16 द्वीपमा बसोबास गर्दै आएका 23 वर्षीय अमृत थापा मगर माछा मार्नका लागि भन्दै गत शुक्रबार सेती नदीको यही खोजबाट भित्र छिरेका थिए। पोखरा 1 बगरस्थित पृथ्वीनारायण क्याम्पस मुनिको यो खोजमा उनी आफ्ना दुई साथीसहित छिरेका हुन्। तर 5 दिन बितिसक्दा पनि यो खोजबाट न उनी फर्किए न उनको लास नै फेला परेको छ। उनको खोजीका लागि सशस्त्र प्रहरी बल कालिका गणको विशेष तालिम प्राप्त टोली तथा नेपाल प्रहरीको पारदी स्थित सशस्त्र गणबाट खटेको टोलीले सक्दो प्रयास गर्यो। उद्धारका लागि खटेको टोलीले अनेक उपाय गर्दा पनि उनलाई फेला पार्न सकेन। झन्डै 70 फिट गहिरो यो रहमा सशस्त्र प्रहरीका गोताखोरले डुबेर पनि उनको खोजी गरे। एउटा ऱ्याफ्टिङ र दुईटा कायक बोटको सहायताले उनीहरूले यस खोजको कुना काप्चा जताततै खोजे, तर पनि प्रयास भने अहिलेसम्म निरर्थक नै बनिरहेको छ। पोखरामा चल्ने नगर माइक्रोबसका सहायक अमृत कहिलेकाहीँ फुर्सदको समयमा मात्रै माछा मार्नका लागि यो खोजमा पस्ने गर्दथे। बुबाआमा गुमाइसकेका 4 दिदीबहिनीका एकमात्र भाइ थिए अमृत। यो त थियो पहिलो घटना। अब अर्को घटनातर्फ लागौँ। मङ्गलबार बिहान सेती नदीकै छेउमा एक अर्धवैँसे पुरुषको शव फेला परेको छ। हामीले यसबारे एउटा रिपोर्ट यहाँ समक्ष प्रस्तुत गरिसकेका छौँ। अब लागौँ सोही घटनाको केही मुख्य अंशतर्फ। पोखराको मणिपाल शिक्षण अस्पताल र पृथ्वीनारायण क्याम्पसको बीचमा यो झोलुङ्गे पुल छ। यही पुल मुनि झन्डै 200 मिटर जति उत्तरतर्फ मङ्गलबार बिहान एक अर्धवैँसे पुरुषको बेवारिसे शव फेला परेको हो। सो स्थानमा शव फेला परेको भनेपछि केहीले भने 5 दिन अघि सेतीको खोजमा बेपत्ता भएका अमृतकै शव हो कि भन्ने आशंका पनि गरे। तर यो शव सेती नदीभन्दा झन्डै 25 फिट पर भिरमुनि थियो। घाँस काट्न जाने क्रममा एक महिलाले उक्त शव देखेकी थिइन्। उनले प्रहरीलाई त्यसबारे जानकारी गराइन्। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बगरको टोली पुग्यो। प्रहरीले घटनाका बारेमा मुचुल्का तयार पार्यो र शव उठाएर लग्यो। त्यतिन्जेल त्यस वरपर मानिसहरूको ठुलै भिड लागिसकेको थियो। त्यहाँ पुग्ने अधिकांशले घटना बेपत्ता भएका अमृतसँगै जोडिएको हो कि भन्ने आशंका पनि गरेका थिए। हामीले यसबारे एउटा रिपोर्ट यहाँ समक्ष प्रस्तुत गरिसकेका छौँ। रिपोर्ट हेर्ने हाम्रा दर्शकहरूले शव किन नदेखाएको भन्ने जिज्ञासा हामीसँग राख्नुभएको थियो। उक्त शव केही पुरानो र देखाउन पनि त्यति उपयुक्त थिएन, जसले गर्दाखेरि हामीले यहाँलाई त्यो शव देखाउन पनि सकेनौँ। त्यसैले हामीले त्यो नदेखाएका हौँ। यी दुई घटनालाई जिल्ला प्रहरी कार्यालय कास्कीले कसरी लिएको छ त? हामीले जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी दानबहादुर कार्कीसँग कुराकानी गरेका थियौँ। अब भने यिनै दुई विषयवस्तुमा उहाँले राख्नुभएका कुराकानीहरू प्रस्तुत गर्दैछौँ।
सेतीको यो पृथ्वीनारायण क्याम्पसको पछाडिपट्टिको खोज, यो सेतीको खोजमा 3जना चाहिँ माछा मार्न गएको भन्ने बुझिएको छ। त्यो प्लास्टिकको भाँडाहरू बटुलेर एक किसिमको बोट जस्तो बनाएर जाँदो रहेछन्। त्यसरी गएको मध्येको अमृत थापा भन्ने गोर्खा आरुघाट घर हुने एकजनाको अहिलेसम्म खोज तलास गर्दा भेटिएको छैन। त्यो डुबेको दिन र त्यसको भोलिपल्ट पनि निकै प्रयास गर्यो हाम्रो विपद व्यवस्थापनको टोलीले पनि। त्यो गर्दाखेरि पनि त्यहाँ भेट्न सक्ने अवस्था भएन। त्यति मिसिङ अथवा अरू कतैतिर मिसिङ भयो कि भन्दा मिसिङ पर्सनको खोजी चाहिँ भइरहेछ। हिजो पनि यो सेती नदीको उसमा चाहिँ एउटा डेड बडी भेटिएको हुनाले त्यसमा पनि हामी निगरानी गरेका थियौँ र यो अनआइडेन्टिफाइड छ। यसलाई चाहिँ हस्पिटलमा लगेर त्यही पनि पोस्टमार्टम गराएर डिएनएको लागि चाहिँ उसको लिनुपर्ने चिजहरू लिनु भनिएको छ। त्यो मेडिकल डक्टरले गर्नुहुन्छ त्यो कुरा चाहिँ। त्यो पछि मानिस आइडेन्टिफाई गर्नको लागि चाहिँ त्यो आवश्यक हुन्छ।
किनभने अलिकति यो बडी चाहिँ पहिचान गर्न सक्ने अवस्थाको अलिकति नभएको हुनाले त्यसतर्फको प्रयास चाहिँ जारी छ। मानिसले आफ्ना आफू खुसीका स्पेकुलेसन गर्न सक्ने भए त्यहाँ गएको भन्ने सम्मको छ, ती कहाँ त्यहीँ हरायो वा अन्यत्र हरायो वा के हो भन्ने कुरा चाहिँ या मानिस भेटिनुपर्छ या बडी भेटिनुपर्छ, त्यसपछि हामी भन्न सक्ने अवस्थामा पुग्छौँ। त्यो चाहिँ अनुसन्धान चलिरहेको छ।
दुईजना जुन नियन्त्रणमा थिए उनीहरू त छुटिसकेका छन् हो।
नियन्त्रणमा भएकोलाई नियन्त्रणमा राखेरै काम गर्नुपर्छ भन्ने हुँदैन, होइन? त्यसैले त्यो अनुसन्धानमा आवश्यक परे ल्याउने हो, आवश्यक नपरे ल्याउनु पर्ने।
जस्तो हिजो भेटिएको डेड बडीमा चाहिँ कोही मिसिङ पर्सनसँग कोही मिल्दोजुल्दो त्यस्तो खालको केही छ सर?
अहिलेसम्म त्यस्तो आएको छैन। त्यो आउँदाखेरि हामीलाई पनि सहज हुन्छ।
केही आशंका गर्नुभयो जस्तै केस मर्डर अथवा चाहिँ सुसाइड त्यो यस घटनाको दोष हेर्दा?
अहिले त्यस्तो आशंका गर्ने त्यो बडीको अवस्था हेरिकन बडीको पोस्टमार्टम गरिसके पछाडि थप कुराहरू आउला। अहिले अनुमानका आधारमा अनुसन्धानकर्ताले बोल्छन्।
हुन्छ सर, thank you. हुन्छ सर, हस्। उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी दानबहादुर कार्की। उहाँको यो भनाइसँगै आजको यो विशेष प्रस्तुति यहीँ सक्दै क्यामेरामा बसन्त शेर्पा र सहकर्मी प्रवीण मगरसहित म विनोद लामिछाने पनि बिदा माग्छु। हेर्दै गर्नुहोला मयूर टेलिभिजन। नमस्कार।